विशेष गरेर हामीले दोकला जुन राइड एउटा यो हिस्टोरिक इभेन्ट है, जुन चाहिँ अब ऐतिहासिक एउटा इभेन्ट छ, यसको विषय लिएर भर्खरै मात्र हामीले एकदमै यहाँ सबै बाइकर्स मोटामोटी हामी 159 बाइकर्स, त्यहाँदेखि दुईवटा ब्याकअप कार्स गरेर त्यहाँदेखि हाम्रो टुरिज्म एन्ड सिभिल एभिएसनको जति पनि हाम्रो अफिसर्सहरू र सपोर्टिङ स्टाफहरू सबै हामी यहाँ भेला भएर अहिले यहाँ दोकला हेलिप्याडमा यसरी भेला भइरहेछौँ। र यसमा एकदमै जति पनि यहाँ राइडर्सहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई म एकदमै बधाई अनि शुभकामना चढाउन चाहन्छु। र यसले एकदमै यति साह्रो मतलब इच्छा जाहेर गरेर एउटा अर्कै एनर्जी लिएर है, जुन हिसाबले तपाईँहरू यहाँसम्म आइदिनु भयो र पार्टिसिपेट गरिदिनु भयो, विशेष गरेर टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्टको तर्फबाट यहाँलाई है, प्लस हाम्रो होम डिपार्टमेन्ट साथ साथमा हाम्रो जति पनि 17 माउन्टेन डिभिजनको जति पनि आर्मीको तर्फबाट पनि है जतिजना पार्टिसिपेन्ट्स थियो र अन्य जति पनि हाम्रो अफिसर्सहरू यहाँ सबैजनालाई अनि मेरो व्यक्तिगत तर्फबाट यसलाई धन्यवाद टक्राउन चाहन्छु। विशेष गरेर मैले बिहान पनि है जानकारी राखेको थियो, यो एउटा हामीले यसपालि 50औँ जुन चाहिँ वर्षगाँठ है, 50 इयर अफ जुन स्टेटहुड मनाइरहेको छ सिक्किममा, एउटा उत्सव हामीले एकदमै सबै लागि परेर एउटा एकदमै रङबिरङ्गी कार्यक्रमहरू लिएर हामी यसरी एउटा कार्यक्रम गरेकोमा विशेष गरेर सिक्किम टुरिज्म विभागबाट पनि आज यो एउटा एक्टिभिटी है, यसमा विशेष गरेर हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयज्यूले एकदमै है हामीले बोर्डर टुरिज्मको लागि पनि केही गर्नुपर्छ है, र टुरिज्म हाम्रो एउटा सिक्किमको एउटा मेन इन्डस्ट्री हो र यसमा हामीले कहीँ न कहीँ केही न केही नयाँ डेस्टिनेसन क्रिएसन गर्नुमा त्यहाँदेखि एउटा अझै थप कहीँ एउटा भ्याल्यु एडिसन दिएर अहिले यो सिक्किमलाई कहीँ एउटा वर्ल्डको नजरमा लगेर हामीले एउटा यति साह्रो मास पब्लिकेसन, पब्लिसिटी, प्रमोसन गरेर थुप्रै हाई क्लाइन्टाइल टुरिस्टदेखि लिएर है एक्जिक्युटिभ क्लाइन्ट्सहरूदेखि लिएर विभिन्न एडभेन्चर क्षेत्रमा पनि कतिजना अब आउन इच्छुक हुने जति पनि हाम्रो टुरिस्टहरू हुन्छ यहाँलाई एट्र्याक्ट गर्नुपर्छ भन्ने उहाँको जुन सोच विचार र उहाँकै डाइरेक्सनमा हामीले एउटा विशेष गरेर अस्ति 3-4 महिना अगाडि हाम्रो भारतको माननीय डिफेन्स मिनिस्टरज्यूले एउटा एनाउन्स गर्नुभएको थियो, यसपालिदेखि हामीले बेटलफिल्ड टुरिज्म है एउटा नामाकरण गरेर जति पनि बोर्डरमा कहाँ कहाँ चाहिँ अलिकति राम्रो नेचरले भरिएको जग्गाहरू छ त्यहाँ चाहिँ हामीले टुरिज्म प्रमोट गर्नुपर्छ भन्ने एउटा कुरा। र अर्को हाम्रो भारतको सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा देखो आफ्ना देश भन्ने एउटा स्लोगन दिनुभएको छ, जहाँ चाहिँ हाम्रै अब एउटा मेन कन्ट्रीकै डोमेस्टिक टुरिस्टहरू जति पनि छ उहाँले कतिवटा अनएक्सप्लोर्ड जग्गाहरूकोमा पुगेको छैन है, नयाँ डेस्टिनेसन्सहरूमा पुगेको छैन र त्यसले गर्दाखेरि अब यो एउटा हामीले यो सबै कुरालाई ध्यानमा राख्दाखेरि हामीले यो एउटा बोर्डर टुरिज्म है, बेटलफिल्ड टुरिज्म यही सबै कुरालाई प्रमोट गर्नुको लागि है र अन्त यो एउटा स्टेटहुडकै कार्यक्रममा हामीले एउटा इन्कर्पोरेट गर्यो भने यसपालि हामीले एउटा राम्रो मौका पाएर है टुरिज्म विभाग, होम डिपार्टमेन्ट र आर्मीसँग हामीले मिलेर यो जुन एउटा हिस्टोरिक इभेन्ट है, ऐतिहासिक एउटा इभेन्ट जुन चाहिँ यो दोकला राइडको जुन चाहिँ एउटा थियो बाइक राइड टु दोकला भनेर 2025को यो एकदमै हामीले एकदमै पहल सुरु गरेर यसले है टुरिज्म क्षेत्रमा केही ठुलो फाइदा पुर्याउँछ भन्ने एउटा हिसाबले हामीले यो आज सबै हामीले कार्यक्रम गरेको छौँ। र आज यसरी हामी यहाँ डोक्ला पासमा हामी आइपुगेको छौँ है, जहाँ चाहिँ ऐतिहासिक क्षण हामी सबै मिलेर यहाँ सबै बाइकर्सहरू एकदम एक्साइटेड छौँ है। यहाँहरू एकदमै आफ्नो हिसाबले एकदमै यो एरिया हेर्नु पाउँदैछ। अलिकति आज मौसमले त्यति साथ दिएन र पनि हामी सबै यो एरियाहरू कतिवटा on the way right from नथुलादेखि यहाँ जब डोकला आउँदाखेरि हामीले सिनिक ब्युटी है, माउन्टेन्सहरू सबै हामी हेर्दै हेर्दै आयो। यति साह्रो मजाको जग्गा छ र त्यसले गर्दाखेरि अब विशेष गरेर अब सायद भिजिटिङ टुरिस्ट इन फ्युचरमा उहाँहरूलाई एकदमै यसको राम्रो मतलब फाइदा उठाउन सक्नेछ र यो एरियाले गर्दाखेरि सिक्किमलाई कुनै न कुनै टुरिज्मको क्षेत्रमा कुनै लेभलमा पुऱ्याउँछ र यसले बहुतै फाइदा गराउँछ भन्ने पनि छ।
र अर्को कुरा भर्खरै है हिजो राति जहाँ चाहिँ अलिकति अस्ति हाम्रो पहलगाममा भएको इन्सिडेन्ट लिएर जुन इन्डियन आर्मीले एउटा टुर अब एउटा पहल सुरु गरेर जुन चाहिँ एउटा अलिकति मुँहतोड जवाब दिने एउटा उहाँले राति एउटा उहाँले एउटा यो राम्रो काम, डरलाग्दो काम गर्नुभएको छ। यो विषय लिएर जति पनि अब इन्डियन आर्मीको जवान्सहरू जो जति पनि यसमा सङ्कलन छ, यहाँलाई विशेष गरेर यहाँलाई बधाई अनि शुभकामना दिन चाहन्छु है। र त्यसले गर्दा एकदमै अझै पनि अब जतिवटा अब पीडामा परेको, अस्ति जति पनि इन्सिडेन्ट्समा जति अब एकदमै यसमा परेको जति पनि परिवार छ, यहाँहरू सबैजनालाई एकदमै हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र त्यसले गर्दाखेरि अब यहाँदेखि हामीले यो दोखला ट्रिप है हामीले यहाँ एन्ड गरेर यहाँदेखि अब यसमा गएर चाहिँ फेरि यसमा यहाँ नाथाङ कुपुक एरियामै बाइकर्सहरूलाई हल्ट गरेर राखेर भोलि फेरि राइड गर्दा गर्दै तल तपाईँको रोडाथाङमा एन्ड गरिवरिकन यो इभेन्टको समापनको जति पनि कार्यक्रम छ ती नै गर्ने भएको छ। यसको लागि हामीले एकदमै आर्मीसँगै मजाले सल्लाह गरिवरिकन है यसको अब अलिकति बाटो अलिकति जहाँ नथुलादेखि यता आउँदाखेरि चाहिँ अलिकति न्यारो रोड भएको कारणले गर्दाखेरि अब यसमा हामीले पासेस है दिनमा कतिवटा छोड्नुपर्ने, गाडी कतिवटा छोड्नुपर्ने, यो विषय लिएर हामीले आर्मीहरूसँग बसिवरिकन एउटा स्ट्राटेजी बनाइवरिकन बिस्तारै बिस्तारै यसलाई हामी एकदमै अगाडि सार्दै लाने र एकदमै यसलाई राम्रो बृहत रूपमा चल्ने हिसाबमा हामी पुऱ्याउने त्यो पनि हामीले प्लान गरिरहेको छौँ।